मर के मर बरु मर।
त्यो अगुल्टाले हान्न है, के हेरेर बसिरहेछस्?
ए ल हात लान्छ
सासु ससुराको
गया पोखे पोखे गया पोखे पोखे गया पोखे पोखे पानी जान्छ, पानी जान्छ। रोजी लाएर रोजी खानु पर्ने।
रक्सी जस्तै फाल्यो त्यस्तै गरेर यहाँ ल्याउनु जानुस्। लोर लिएर त साला बाबु
10वटा कुरा नगर्नु।
यसलाई घोक्रा बाहिर निकालेर ज्वाइँ न ज्वाइँ सालै बढ्ता भयो, साइँभन्दा बढी हो, सही नसक्नु भयो यहाँ त।
हो बिहा साँच्ची हो,
त्यो साँच्चै हुने नि।
म यो वर्ग बेसी जाने हो। साला बाबु मैले तिमीलाई बिहान 50 रुपियाँ दिएको थिएँ नि रक्सीलाई, खै रक्सी?
ए भनेपछि अब खाना खाने बेलामा पनि रक्सी चाहियो भने त तपाईँलाई?
अब ससुरालीमा रक्सी नखाएर कहाँ गएर खानु त होइन बुवा? तपाईँ आफै भन्नु न।
हेर त लाज शरम हराएको,
ए ससुराली आएको बेलामा त चुप लाएर खाऊ न, तिम्रो इज्जत छैन?
कस्तो
दिदी के कुरा गर्छस्? आफूले मन पराएरै केटा टिपेर हिँडिस्, अहिले दिन रातै झगडा कुट्नु पिट्नु गर्छन्, तैँले त धेरै दुःख पाइस्। यो
18 वर्ष नहुँदै पोइ चाहिएको तँलाई होइन? त्यही पनि त यसो गतिलोसँग गएको त हुन्थ्यो नि। यस्तो जमाया देख्ने नि के भन्नु नहुने आफैले लाज
ए ससुराबा अलि माइतमा ससुरालमा बोलाएर अलि राम्रोसँग इज्जत गर्न सिक्नुहोस् है। होइन बुढी, तैँले यस्तै गाली खानलाई मलाई यहाँ ससुराली ल्याए कि तैँले?
इज्जत गर्नलाई त तिम्रो बानी बेहोरा गतिलो हुन पर्यो नि। हेर न हुलिया, के हो त्यो रक्सी खाएर हल्लेको? ससुराली आउँदा त
चुप लाग त पनि। तैँले इज्जत भएकोसँग हेरेर गएको भए पो इज्जत देखाउँथ्यो त। यस्ता जडियासँग यस्ता लफङ्गासँग गएपछि नतिजा त हेर्दैछस् नि। तैँले खोजेको यही त हो नि। गतिलो केटो गतिलो घर हेरेका थियौँ हामीले, हाम्रो नाक काटेर गइस्। अहिले हाम्रो हेर, तैँले त दुःख पाइस् पाइस्, हामीले पनि यत्रो बेइज्जत खप्नु परेको छ। यस्तालाई लिएर किन आइस् यहाँ? लाजा मर्दो।
तपाईँ पनि नखराउनु न आमा, मेरो भाग्यमा यस्तै लेखेको रहेछ त म के गरौँ त?
इन्जिनियर केटा
होइन, यो घरमा म आजदेखि मैले थाहा पाएको अनुसार मेरो सासूले मात्रै हो क्या मलाई माया गरेको, न त यो घरमा साला पनि त्यस्तै। ऊ साली आफूले खाना पाए भइहाल्यो, कहिलेकाहीँ त भिनाजु भन्दा नि माया गर्छ के, तर बुवा र बुढी चाहिँ खत्तम।
जाँड खान पाए ठिक, जाँड खान नपाए खतम। हौसला परेको
अब माया गर्ने खालको भए पो माया गर्नु। धन्न ज्वाइँ भनेर मान सम्मान गरेको छु मैले। अब ज्वाइँ साहब यतिको खालको हुनुहुन्न, के गर्नु? आफ्नै छोरीको चित्त दुख्न मलाई पनि मन थिएन। अब बाध्यताले पनि यो यत्रो व्यवहार गरेको यो मनले सहन सकेन, त्यही भएर दुई चार शब्द बोलेको, मन नदुखाउनु होला र मिल्छ भने सुध्रेर मान्छे बनाएर देखाउनु होला।
खै पानी
यत्रो जोरी शत्रुको छेउमा अरूका ज्वाइँ टकटक गाडी लिएर टक्क गाडी चढेको इज्जतसँग आउँछन्, आफ्नो ज्वाइँ यसरी हल्लिँदै बाटो खुट्टा एउटा खुट्टा पल्लो खुट्टा ओल्लो खुट्टा टेक्दै आउँछ। हामीलाई लाज हुँदैन ज्वाइँ? के गरे यस्तो?
अब चिप्लो बाटो छ, अब यस्तो यस्तो अल्लो खुट्टा पल्लो खुट्टा बाटो आउनु परिहाल्यो नि, के गर्छ साला?
लाज नभएपछि जे भने नि भयो नि।
त्यही त बुवा, कामै छैन। अरूका भिनाजुहरू यसो हिँड्छन्, ए हल्ला खल्ला गर्दै हिँड्छन्, आफ्ना भिनासँग हिँड्नु पनि लाज लाग्छ।
नगचरी
ए रक्सी खा हुन्छन्, यता ढकल्छन् उता ढकल्छन्, आफूलाई लाज लाग्छ।
नगचरी 18 वर्ष नहुँदै पहिले जान परेको। इन्जिनियर केटो आएको थियो, इन्जिनियर बेला हुन्न मेरो बोयफ्रेन्ड छ भने खुब गतिलो होला भनेको यस्तो लफुङ्गो रहेछ।
त्यही त 18 वर्ष नपुग्दै चुमु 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 भएर बिहे गरिहाले, अहिले
ए साला बाबु
चुप लाग है, त पनि नकरा धेरै।
के गर्नु त?
के बोलेको?
मलाई थाहा थियो त यस्तै रक्सी खान्छ भन्ने।
अब सबैजना चुप लाग। अब ज्वाइँ पनि ससुराले आउने भए जाँडोखी त्याग्नु पर्यो। बरु तै माइत नआइज। हेर, तैँले गर्दा मेरो साह्रो बेइज्जत भइसक्यो।
म त आउँटी के अरे त्याग्नै सक्दैन क्या रक्सी भने सासु आमा जो तपाईँलाई म बिन्ती गर्छु, बरु म यसलाई पनि छोड्छु, म यो ससुरा आउन पनि छोड्छु, तर जाँड रक्सी खान म छोड्दिनँ।
कसरी छोड्ने हो र? के प्लास्टिकको खेलाउन हो यो छोड्नलाई? मन परे लाएर खेलाउने, त्यसपछि फालिदिने के यो सामान हो यो?
ए बुढी किन चुप लाएर बस्या? मैले तँलाई खेलाएको छु अहिलेसम्म है?
चाहिँदा भाँडो नचाहिँदा ठाडो बनाउने
अलि बढी बोलिरह न, तिम्रो यही चिरपटले टाउकोमा हान्दिउँला फेरि अहिले।
माइत मारे हेला गरेर तैँले मलाई ससुरालीमा आएर
धन्न सहेर बसिरहेछस्। यस्ता भए त म त उतै सुते ठाउँमा छोडिदिन्थेँ उहिले नै।
यहाँ ज्या झोलालाई यहाँ झोला हाल न।
खानु पनि परे छैन तिम्रो घिच्चेटो, खुर्क जाऊ बाहिर।
हाल्दै हाल्दै दिदी हाल्दै, अब
खाना त दे.
अब माइत आउँदा त यस्तो छ, घरमा
के गर्नु?
मैले कुकुर क्वार्टर खुवाउँछु है मेरो घरमा गएपछि, यति कुरा याद राख।
कस्तो होला यसको हालत?
त्यसैले दुःख पाइयो।
एउटा कुखुराको झोल पनि हान्न हालेपछि।
जानु पनि परेको छैन तिम्रो घर। तिमीले गर्दा हेर मलाई सबैजनाले कसरी गाली गर्नुभयो।
अब त्यही भन्न, अब कोही घर जान्न भन्, पहिला केटो टिपेर हिँडिस्, अहिले जान्न भन्न।
त पनि धेर नगर कान्छा।
कसले पाउँछ माइत?
अब यस्तै हो भने त यसलाई छुट्याउनु नै पर्यो नि। यो कसरी सहेर बस्न सक्छ त?
अब यसलाई छुट्याएर के गर्नु? यसलाई कसले लान्छ अब
लान्छ, कालोलाई गोरा आउँछन्, गोरालाई कालो आउँछन्।
त?
कालोमा बुद्धि पुर्याइन।
ए तपाईँहरू यसो यसो हेरिराख्नु, साली छँदैछ साली टिप्छ। ए साली किन बोला तिमी?
यसका आँखा फुटेका छन् त तिमी जस्तालाई हेर्नलाई।
मस्के हेर्नु न, मस्किरहेको छ साली लडेर जान्छु नि म, भइहाल्यो नि। के गर्छ दिने हो बहिनीलाई?
ससुरी आउँदा यस्तो जाँड खाएर बाँध्ने भनेपछि घरमा त के गर्ने होला?
अलिकति होस पाएर कुरा गर है फेरि तिमीले, भन्दैछु मैले। मेरो बहिनीमाथि गिद्धे नजर लाउने होइन नि।
ल बाबा ल, म बहिनीलाई फोटो जे जे फुटाउनु मन लाग्छ फोटो।
थुतुनो सुतुनो फुटाइदिउँला अहिले।
हेर बहिनी, त चाहिँ यस्तो जड्या केटा चाहिँ टिपेर चाहिँ होइन है त, मैले भनिरहेको छु। तेरो फेरि ढाड खुज्यान्छु नि म फेरि।
हुन्छ दाइ, होइन खानु त नबोली खानु न भने कति बोल्या
तैँले ठिक्क भनिस्, अब के गर्नु? यी त्यो त्यत्रो गरेछ रक्सीले भनेको छ, भात छचारेछ, कसरी चुप लगाएर बस्नु?
खै रक्सी यो हो, रक्सी हो यो हो, खाइदिउँ म, खाइदिउँ।
होइन पानी हो।
लु खानु खानु अड्क्यो आजदेखि, अहिले फेरि तन्केला खुट्टा।
रक्सी बाई खान्छु बाई त म खाँदै खान्न।
होइन
ऊ साली ऊ त्यो गिरानमा छ, ल्याउ त त्यो।
छैन यहाँ।
होइन पानी हो क्या, देऊ न।
They they बहिनी दे.
यो रक्सी हो क्या अघि नै मेरो केटी।
ल ल ल ल, आज यति खाऊ र भोलिदेखि यो ससुराली पनि टेक्ने काम नगर है। त पनि लिएर नआइज है छोरी, लाजा मर्दो।
आज कति खानुहोस् खानुहोस्, भोलिबाट चाहिँ यहाँ मेरो घरमा बस्ने होइन।
छि छि छि, मान्छेले देख्यो भने टुप्लुको मान्छे आयो भने के भन्ला? छिटो खाऊ बरु।
यो म दिन्न है रक्सी, अब जसो म यो रक्सी दिन्न।
ठुक्क तिम्रो जिन्दगी ससुराली आएर लाज शरम नभएको बाटो बाटो गल्ली गल्ली खाएर हिँड्नु नि बरु।
रक्सी कसले आइदिएछ फेरि?
50 रुपियाँ दिएको सालाले 300 रुपियाँ थपेर ल्याइदिनु भएको छ कि
मुखले गाली गरेर जस्तो भित्र मा मान्दो रहेछ सीमान कुकुरले।
साला हो किन?
अहिले आएर मलाई दोष लाग्यो नि त।
कहाँ रक्सी नत्र
अहिले उताबाट गेली न आफै तल घरबाट लिएर आएको साइली कहाँबाट, अहिले मलाई लाग्यो नि त। यी
मर के मर बरु मर।
त्यो अगुल्टाले हान्न है, के हेरेर बसिरहेछस्?
ए कसलाई हात लाग्छ त्यसले?
झोस्ते न मुखामा।
कसलाई हात लाग्यो? के भात खाने हात लाग्यो?
सासु ससुराको अगाडि बसेर के हो?
गया पोखे पोखी त पानी जान्छ। रक्सी रक्सी खानुपर्ने
रक्सी जस्तैले फाल्यो त्यस्तै गरेर यहाँ ल्याउनु जानुहोस्।
ल्याउन मैले रक्सी खानुपर्ने।
नल्याउने? अब म भात पनि खान्न, यो भात तिमी आफै खाऊ।
खाऊ खुर्का खाऊ।
ए ल ल, कुकुरलाई ल्याऊ न, के हेरेर बस्या भने? यो चाहिँ के हेरेर बस्यो यो लठेबुढी यो?
अब लै फोरेको
अनि गएले बोकेर आउने यार रक्सी खान।
तिमी बाहिर जाऊ, तिमी बाहिर जाऊ भनेको।
यो अरू कुलले पनि हामीलाई बस्न खान दिँदैन रक्सी खायो भने।
बाउमा छन् र मात्रै हो, म तँलाई हात नलागो होइन भने तँलाई मैले गस्तरी घरमा कुट्छु नि, रक्सी खाएर आएर त्यसै गरी कुट्छु।
ल देख्नुभयो त?
के मलाई डरा भने मलाई?
मलाई ज्वाइँले माया गर्नुहुन्छ, पिट्नुहुन्न, ज्वाइँको बानी बेहोर राम्रो छ भनेर बाआमालाई यति राम्रो कुरा गरेको थिएँ। आज आएर ससुरालीमा बाआमाको अगाडि सबै पोल आफै खोल्यो है। ठुक्क इज्जत नभएको यस्तालाई श्रीमान भनेर आफ्नो इज्जत कसरी जोगाइदिनु हो श्रीमानको?
हेर्नुभयो
तेरो नाक त यत्रो भएको थियो त, अहिले त झर त भइदियो लत्रको भएर नाक
हेर्नुभयो, पहिला त ठिकै लाग्थ्यो, माया गरे होला नि, त्यता रक्सी खाए पनि भनेको थिएँ।
नक्कली तँलाई।
ओ अहिले त देख्नुभयो त, मुखैबाट सुन्ने त भिनाजुको कतिसम्म कुटाइ खाँदी रहेछ त। थाहा पाउनुभयो नि,
यसलाई केही ढाडतिर त पहिलो भयो कि न त हामीले भनेको बिहे गरिहाल्थ्यौँ।
मलाई त एकदम खुसी लागेको छ। अझै कुट्नुपर्छ।
लोहोर ल्याउनु त बाबु,
तपाईँ चुप खाना खानु।
लोहोर ल्याएर त साला बाबु
अँ 10वटा कुरा नगर्नु,
यसलाई घोक्रा बाहिर निकालेर ज्वाइँ न ज्वाइँ साह्रै बढ्ता भयो, साइनमा त बढी भयो, सही नसक्नु भयो यहाँ त।
हो बिहा साँच्ची हो?
त्यो साँच्चै हुने नि।
म यो वर्ग डिसी जाने हो
घोक्रा निकाल्नु नपर्छ, गए जाऊ
बुढी, तेरो घरमा तैँ आफै बस, तेरो खानामा तैँ आफै खा, म गएँ।
पर्दैन खानापिना।
मारिदिन्छु अनि कसलाई हात छोड्ने?
यो त के ज्वाइँ भन्नु यार, सीमासम्म पो हुन्छ त।
अब यो घरमा म जिन्दगीमा आउँदैन, गएँ म अर्को केटी बिहा गरेर बस्छु म।
हुन्छ मर घर घर देखा, यो घरमा फर्केर आउनु पर्दैन।
जानु जानु पर्दैन।
ठुक्क
बुवा
कस्तासँग लठाएर मरिछस् के, तेरो गति पनि तेरो गति सिद्धिएको गति यो।
हेर्नु न बुवा, कतिसम्म चाहिँ दुःख पाकिरहेछ त। खाइस अहिले कस्तो भएको छ?
त्यो घर फर्केर जाने होइन, बरु यहीँ एउटा गोठला बस।
भइगयो दिदीले मात्रै कति करा
दुःख पाइदिए मङ्गलले आफ्नै ढङ्गले भन्छ नि, दुःख पाइदिए मङ्गलले आफ्नै ढङ्गले।
रोटेर गएपछि त्यस्तै त हो नि।
कि हामीले जानु भने तिमी
तँ त यसरी गइस् भने त यो बाटै फर्किँदिनँ म, ढोकामा टेक्दिनँ नि फेरि। तँ पनि यस्तै पशुको बुद्धि गरिस् भने यस्तासँग जड्यासँग गरेर सुख पाइ त होइन, ऊ कुकुरको थुतुन जस्तो आएर बस्नु परेछ।
म त
ठिक्क पऱ्यो तँलाई।
हेर बहिनी, तँलाई म अहिले पनि राम्रोसँग समाउँछु। दिदीको हालत के देखेको छैन तैँले? तेरो फेरि ढाडमा कसरी जोड थाहा होला नि।
जड्याले दुःख नि हाल ल, म त के खानु, म त खानै मन लागेन।
के अरे
दिदी खोइ अलिकति रसाल।
ल म आयो ठिकै छ। अब खोजौँला एउटा केटो छोडेरको हुन्छ नि, अर्को यो दुःख पाएको केटो कोही खोजेर बिहा दिनु पर्छ
भयो आमा मलाई पनि।
किन केटा खोजिरहनु पर्यो?
त्यहाँनिर।
यहीँ बसेर यसो हामीले तातो पिरो पकाएर खान्थ्यो भन, किन केटा खोज्नु पर्यो? एउटाले यस्तो गति गराएछ, भाग्यमा सिरी लेखेको भए पो हुन्थ्यो त, पितृ लेखेको त्यस्तै हो।
अनि बसेर बसेर भात पकाएर खुवाए त ठिकै छ, फेरि अर्को त्यसै लफौँ टिपेर गयो भने के अरे फेरि दुःख पाउले नि।
गयो भने त म त चिन्दिनँ, मेरो छोरी नै हो भन्दिनँ।
म जान्न के बुवा अब त।